प्रविधिको विकास, पारिवारिक विखण्डन, धार्मिक तथा सामाजिक कुरीति, आर्थिक अभाव लगायतका कारण रुपन्देहीमा मानव बेचबिखन बढ्दै गएको सरोकारवालाहरूले बताएका छन्। शुभ अवसर ग्राम नेपालको आयोजना तथा गुड सेफर्ड इन्टरनेसनलको सहआयोजना तथा समता टेलिभिजनको समन्वय भएको अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। बिहिबार भैरवामा भएको कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक लक्ष्मी खनालले सामाजिक कारणले गर्दा अहिले पनि पीडितहरू खुलेर कानुनी उपचारबाट पन्छिने गरेको बताए।
अहिले भन्छौँ नि हामी गाउँ समाज चेलीबेटीले पहिला पहिला भन्ने गर्थ्यौँ, थाहा पाएको खण्डमा होइन अथवा आफूलाई केही परेको खण्डमा चाहिँ जानकारी गराउने, अहिले थाहा नै हुँदैन। पीडितले स्वयं जो पीडक बनाउने उसैसँग सामाजिक सञ्जालबाट जोडिन्छ, त्यही नै कुरा हुन्छ, त्यही नै कहाँ बोलाउने हो बोलाउँछ र त्यही नै अपराध भइसकेको हुन्छ, कसैलाई केही कानोखोर खबरै हुँदैन। यो सामाजिक सञ्जाल चाहिँ एउटा मानव बेचबिखन अपराधको लागि ठुलो चुनौती पनि बनेको छ। यो मानव बेचबिखन मात्र नभएर अहिलेको अवस्थामा सामाजिक सञ्जालले हरेक केसेसहरूमा यस्तै टाइपका चुनौतीहरू थपिँदै गएको अवस्था छ, जसमा मानव बेचबिखन पनि पर्छ।
कार्यक्रममा बोल्दै लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख कल्पना हरिजनले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न पहल गरिरहेको बताए।
हामी खुला नाकामा छौँ, त्यसमा पनि मधेसी बाहुल्यता, त्यसमा पनि मुस्लिम बाहुल्यता क्षेत्र रहेको हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिका मुख्य नाका कालीदह भए तापनि विभिन्न चोकहरूमा हामीले सीसीटीभी क्यामेरा, दोहोरो र तेस्रो घुम्ती बाटोहरूमा पनि सीसीटीभी क्यामेरा जडान गरेका छौँ र त्यसले पनि केही आपराधिक गतिविधिहरू इलाका प्रहरी कार्यालय र सिधै सम्बन्धित वडा कार्यालयहरूमा ती सीसीटीभी क्यामेराका प्रत्यक्ष मेसिनहरू बसालेका छौँ, जसले गर्दा त्यहीँबाट हामीले अब्जर्भेसन गर्न सकौँ।
अधिवक्ता सुनिल त्रिपाठीले बेचबिखनमा परेकाहरूले न्याय पाए तापनि पुनर्स्थापनाको विषय चुनौतीपूर्ण रहेको बताए।
र पछिल्लो समयमा बेचबिखनको अवस्थाले अलिकता चेन्ज भएर जस्तो पहिला खालि हाम्रो चेलीबेटीहरू मात्रै बेचबिखनमा हुन्थे, अहिले चाहिँ पुरुषहरू पनि बिक्री हुन्छ। पुरुषलाई पनि एउटा कुले बोयका रूपमा पनि हामीले पाउँछौँ। विदेशका विभिन्न ठाउँहरूमा पनि हामीले कुले बोयका रूपमा पनि पुरुषहरूलाई पनि प्रयोग गरेको पाउँछौँ, बालबालिकाहरूलाई पनि पाउँछौँ। महिलाहरू त पहिलादेखि नै बिक्री भइराखेको अवस्था पनि हामीले पाउँछौँ। र त्यसको नियन्त्रण गर्नको लागि नेपाल सरकारले पर्याप्त कानुनहरूको अवस्था चाहिँ विद्यमान गरेर कानुनहरूको दण्ड सजायदेखि लिएर पुनर्स्थापनादेखि लिएर हरेक कानुनी व्यवस्थाहरू हामीले गरेको पाउँछौँ।
कार्यक्रममा बोल्दै गुड सेफर्ड फाउन्डेसनका प्रतिनिधि टस्किला निकोलसले वर्तमान समयमा मानव बेचबिखन नियन्त्रणको विषय थप चुनौतीपूर्ण रहेको बताए।
Before maybe for sex, the human trafficking has happened for sex labor, but now when you see it is more the women or the youth or the men are taken on behalf of labor. They are trafficked or they are given so many inducive things to say that better job opportunities or better education. These are the ways now the trend is changed more than directly taking for labor. So better education, better opportunities, these are the ways they are taken into other countries and then they are trafficked.
शुभ अवसर ग्राम नेपालका निर्देशक एन्थोनिया सुसाईले सरकारको समन्वयकारी भूमिका भएको कारणले गर्दा उद्धार सहज भएको बताए।
Every nook and corner of Nepal need to be made aware of the issues of human trafficking, because human trafficking is an inhuman crime. Mainly Shubha Avasar Gram Nepal, leading NGO, we focus on saving lives that matters, because we feel there is no dignity of human person. So that's how internationally and nationally we are here to save people. So that is the message we would like to give to the world and to make the people to be aware and save themselves from the clutches of human trafficking.
अन्तर्क्रिया कार्यक्रममा सिद्धार्थ बाल सञ्जालका अध्यक्ष, सामाजिक अगुवा, पत्रकार, सामाजिक अभियन्ता र विद्यार्थीहरूको उपस्थिति रहेको थियो।